प्रथम भैरव नक आउट फुटबल प्रतियोगिता सिद्धार्थनगर नगरपालिका 1 स्थित पक्लिहवामा सुरु भएको छ। पक्लिहवा माध्यमिक विद्यालयको खेल मैदानमा रूपन्देहीको सम्पूर्ण युवा क्लब सुपौली तिलोत्तमा र आयोजक टिम भैरव युवा क्लब पक्लिहवा सिद्धार्थनगर बीच भएको प्रतियोगिताको उद्घाटन खेलमा ट्राइब्रेकरको आधारमा सम्पूर्ण टिम विजयी भएको छ। निर्धारित समयसम्म दुवै टिमको खेलको अवस्था बराबरीमा रहेपछि खेललाई निर्णायक बनाउन ट्राइब्रेकरको आधारमा खेलाएको थियो। 70 मिनेटको निर्धारित खेल समयसम्ममा दुवै टिमको एक एक गोल भई बराबरीको अवस्थामा रहेपछि अतिरिक्त 2 मिनेट खेलाइएको थियो। अतिरिक्त समयमा पनि खेल जित हारको निर्णयमा पुग्न नसकेपछि खेलाइएको ट्राइब्रेकरमा सम्पूर्णले 4 गोल र आयोजक भैरव टिमको 2 गोल भएको थियो। यसअघि खेल सुरु भएको 12 मिनेटमा पहिलो गोल सम्पूर्णका खेलाडी दिनेश गुरुङले गरेको थियो। त्यसको लगत्तै 3 मिनेटमै आयोजक भैरव टिमका सरुण थापाले 1 गोल गरी खेललाई बराबरीको अवस्थामा पुर्याएका थिए। प्रतियोगिताको दोस्रो खेल नवयुवा क्लब ठुटी पिप्पल ओमसतिया रूपन्देही र अञ्चलपुर युवा क्लब सिद्धार्थनगर बीच हुँदैछ। पक्लियुवा माध्यमिक विद्यालय सिद्धार्थनगरका जेहनदार तथा विपन्न विद्यार्थीहरूको सहयोगार्थ सञ्चालन गरिएको यस प्रतियोगिता मङ्सिर 27 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा आयोजक सहित रूपन्देही र नवलपरासी गरी 8वटा फुटबल टिमको सहभागिता छ। यस प्रतियोगिताको विजेता टिमले नगद 1 लाख रुपैयाँ सहित कप, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भनी उपविजेता टिमले नगद 50,000 रुपैयाँ सहित कप, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीले नगद 10,000, गोलकिपर, डिफेन्डर, मिडफिल्डर र स्ट्राइकरले नगद 7,000का दरले पुरस्कार प्राप्त गर्नेछन्। प्रत्येक खेलको उत्कृष्ट खेलाडीले नगद 2,500 रुपैयाँ प्राप्त गर्नेछन्। आयोजक क्लबका अध्यक्ष यामबहादुर थापाले प्रतियोगिताको अवसरमा फुटबलमा योगदान गरे बापत नेपाल र छिमेकी राष्ट्र भारतमा समेत उत्कृष्ट खेल प्रदर्शन गरेका पूर्व खेलाडीहरू चेतन गुरुङ, अशोक गुरुङ, किसन थापा, श्याम गुरुङ, अशोक राणा बाङ्ग तथा बुद्धिराम नेपालीलाई सम्मान गरिने बताए।